हाई, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र एमके जिरो राइडरमा हजुरलाई यो फेरि हजुरहरूलाई स्वागत छ। झन्डै भाँच्या थियो सबसे महँगो सामान। ल यसलाई पनि लिएर जाउँ। सब बुरो सुब्रो सबै रेडी गरेर। आज हाम्रो म्याडम वाह जिस्काउन पनि मजा आउँछ बिहान बिहान। आइसे र त्यसपछि हामी अब अफिसतिर लाग्दैछौँ। ल जाउँ अब। आहा, घाम लाग्यो हेर्नु न कस्तो मजाको बिहान बिहान ठ्याक्कै 6 बजे घाम लागेको मौसम त त्यति खासै छैन। ल जाउँ अब, निक्सौँ निक्सौँ, let's go बुढी, होइन त थम्बनेलमा राख्नु पऱ्यो नि। जय शम्भु जय भोलेनाथ। ल अब बिहानै आज धेरै पछि बिहानै 6 बजे हिँड्दैछु म। ओहो चिसो, हिजोको पानीले चिसो ल्याइहाल्यो नि ठ्याक्कै। खै धेरै ठाउँमा हिउँ पनि परेको थियो भनेर सुनेको छु है, कहाँ कहाँ पऱ्यो थाहा छैन। मुस्ताङमा नि पऱ्यो होला हिउँ त, जोमसोम मुस्ताङ। ल सूर्यदेवलाई दर्शन गरौँ। ल कोटेश्वरको एकछिन जाममा त बस्न मजा आउँछ। हाई हाई हाई। ल पुतली सडक आइबी, अब कमल पोखरीको गणेशस्थान मन्दिरमा गएर दर्शन गरेर जानु पर्ला। कमलादी कमल पोखरी भन्नु पुगेछु। आज मङ्गलबार, जय श्री कृष्ण, ए गणेशाय नमः, जय गणेशाय नमः, जय शम्भु जय भोलेनाथ। यसो घुमेर निस्किहाल्नु पर्यो। ए, आज भजन कीर्तन पनि गरेर छैन, सुन्न पनि कति आनन्द आउँछ। ल आज मङ्गलबारको दिन भजन कीर्तन। आहा, हाम्रो नेवारी भजन कीर्तन कति आनन्द आउँछ सुन्न पनि। ल राम्रै दर्शन भयो। भगवान् आजको दिन राम्रो होस्, सबैलाई राम्रो होस्। ल आज 24 गते, लगभग आज 4 दिन भयो। आज 4 दिन कि कति कति अब भनौँ न, गएर 3 दिन 4 दिनपछि फेरि अर्को सुई हान्न जान लगाइरहेको छु म। कुकुरले टोकेको रेबिजको सुई 1 महिनासम्म चल्ने भयो यो। ल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल। अब यहाँ आधी घन्टा जति त लाग्छ नि होला, आधी घन्टा 1 घन्टा जति त लाग्छ। लाइन बस्नै पर्यो। अब भित्र पार्किङ छैन होला, बाइक कतै घुसार्नु पर्ने भयो, यहीँ घुसारिदिन्छु। ल भिडभाड त भिडभाड छ। टिकट काउन्टरमा के छ अब? ल हस्पिटलबाट सुई हानेर अब म चाहिँ अफिसतिरै लाग्छु। त्यहाँ लाग्नुभन्दा अगाडि त्यहाँ बिल तयार भयो भने अफिसमा पनि लगिदिनु पऱ्यो बाटो परेको बेला। त्यति सानो सानो काम त गरिदिउँ न बिचरा। अहिलेदेखिको त्यो बिल आमामामा 6-7 महिना अगाडिको बिल छ यार, अहिलेसम्म ध्यानै दृष्टि दिँदैन यार साउले त्यताको। फेरि आफ्नै साथी पनि साथी जस्तै हो क्या फेरि। ल एकछिन फुर्सद पाएको थिएन, अब यसो खाजा खाने भनेर 4 बजे 5 बजे निस्किँदैछु। बिहानदेखि क्यामेराको उसमा दिमाग खराब बनाइदिएर 1 बजीदेखि। अब उनीहरूको काम सक्यो गयो, अब मेरो एकछिन फुर्सद भयो, यताउता सफा अफिसमा त्यो भद्रगोलको क्यामेराको कभर यताउता गरेर सब बाहिर फालिदिएको थिएँ। अब एकछिन खाजा खाएर आउनुपर्छ। चिसो चिसो मौसम छ आज, पानी नपरे पनि। ल खाजासाजा खाइयो, पेट टन्न भयो अब चाहिँ, अब केही खानु पर्दैन। अब गएर काम छ भने गर्छु, छैन भने चुप लाएर सोफामै बस्छु अफिसको। फाल्टु चिजको काम चाहिँ नगर्ने अब अफिसमा, आफ्नो काम छ गर्छु। मिनी मार्केटहरू पनि कति खोलिदिइसक्यो। ल अब भने चाहिँ छुट्टीबाट निस्केँ, अब घरतिर जाँदैछु। हाय हाय हाय, आज एकदम दुमदुमी थियो मेरो आज काम, भन्दाखेरि पुरा जिरो। दुमदुमी भन्न पुगेछु, के छैन। बिहान अलिअलि काम थियो, त्यो काम सकै दिनभरि बस्या बस्या नै हो। अब काम नभएपछि त बस्नु पऱ्यो। यसो घुमेँ पनि, मिसिनतिर गएँ, यताउता गएँ, जुन डिबारतिर जानु पनि मैले चाहिँ त्यो ठाउँमा चाहिँ गएन, किनभने अलि माहौलै अलिकति परिवर्तन छ क्या अहिले काममा, त्यही भएर। कहिले छेडछाड नगर्नु भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, त्यही भएर वाक्क दिक्क जानुभन्दा मैले नजाने नै निर्णय गरेको थिएँ कि त्यस्तो ठाउँमा चाहिँ। त्यही भएर मैले आफ्नो कामलाई मात्रै ध्यान दिएको छु, कामभन्दा बाहिरलाई ध्यान नदिएकै राम्रो। बसहरू यति नै हो आफ्नो आज काममा। तर अफिसको लागि चाहिँ नोक्सानी गर्नु भएन, मेहनतले काम गर्ने हो, आफ्नो इमान्दार देखाउने हो, त्यही नै हो मेरो काम। अब कसैलाई घोचो फोचो केही नगर्ने, तर घोचो हान्यो भने चाहिँ त्यो ठाउँमा नजाने, तर बिग्रियो भने चाहिँ गएर तुरुन्त बनाइदिने, काम नराख्ने। उनीहरू भन्न आउँदैन भने चाहिँ मेरो गल्ती होइन, उहाँहरूकै गल्ती हो त्यो। घुम्दिउँला दिनमा दुईचोटि तिनचोटि घुम्दिउँला, कुनै त्यो ठुलो इस्यु भएन। तर त्यो म घुम्दा पनि त्यहाँ भनेन, मलाई थाहा नै, त्यो कसरी थाहा हुन्छ र मलाई त्यहाँ जब चलाउने मान्छेलाई थाहा हुन्छ नि। अब हिजोदेखि त्यहाँ एकजनाले अब सायद भनिरहेको थियो, ए हिजोदेखि त्यहाँ अब कुनै नोक्सानी भइरहेको थियो। अब मैले हिजो किन भनिनस् भनेर मैले त्यसलाई अर्थ दिएँ, तर म त्यहाँ चाहिँ अलिकति ल भयो छोडिदिउँ त्यस्तो कुरा, अफिसको मात्र कुरा गरेर फाइदा छैन। घरबाट निस्केपछि छुट्टी, अब छुट्टी त छुट्टी, यो हो नयाँ नेपाल। ल स्वागत छ तपाईँहरूलाई ललितपुर सिटी बोर्डर अगाडि। ल छिरी जय बजरङबली बाबा। गलत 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 गलत, यो नम्बर नोट गरे पनि हुन्छ, तिनटैको नम्बर, अर्को नम्बर खै तिनटैको नोट गरे हुन्छ। यस्ताहरूले हो एक्सिडेन्ट गर्ने भनेको। ल रेड लाइट पनि ठ्याक्कै खुल्यो, जताभावी बाटो क्रस गरेको छ। त्यो क्रसिङ गर्ने ठाउँ नै होइन जेब्रा क्रसिङमा, अनि एक्सिडेन्ट नभए के हुन्छ र यस्तो। मेरो काम भिडियोमा देखाउने हो, भिडियोमा देखाउने हो, देखाइदिने हो। ट्राफिकले हेऱ्यो नोट गरे हुन्छ।
ए आज नि चेकिङ रहेछ त यहाँ त। जस आजकल चेकिङ चाहिँ कडा हुन थालेछ। जय श्री कृष्ण। अब बिस्तारै बिस्तारै हट्दैछ यहाँको पनि सामानहरू। खुल्ला भएपछि कति राम्रो देखिने हो अब। अझ ऊ त्यो घन्टाघरको त्यो घन्टीको मुनिपट्टिको सब भत्काउनु पर्ने हो क्या त्यो यहाँको वरिपरिको ऊहरू चाहिँ पसलहरू। यो मठ मन्दिरभित्र राखेको मन्दिर ऊ चाहिँ किन बनाएको थाहा छैन, पुरा छर्लङ्ग देखिनुपर्ने हो यहाँबाट। अब यहाँको नगरपालिकाले मेरो भिडियो कतिको हेर्छ कि हेर्दैन थाहा छैन। गर्दै त यति राम्रो देखिन्थ्यो मठ मन्दिर, डरै जामुनी हो। कसले त ए छ मान्छेहरू। आज त चहलपहल रहेछ, हिजो पानी परेर त चहलपहलै थिएन। आज मङ्गलबार, अब भोलि बिहिबार, अब भोलि पनि म्याडमको मर्निङ छ, सँगै हिँड्नुपर्छ बिहान। पछि त बिहान सधैँ थियो, एउटा बिहिबार र शुक्रबार अलिकति ढिला हुन्थ्यो र म पनि ढिला हिँड्थेँ। अब त अहिले रेगुलर ढिला भइरहेछ, मात्र 2 दिन मर्निङ म अफिस पुग्छु चाँडै। थाहा छैन त्यो पुलिसहरूले कति रिस उठेर त्यहाँनिर इमाडोलको कृष्ण मन्दिर अगाडि एउटा अब भनौँ न त्यो बाइकको 100% गल्ती छ, तर सबैजनाले घोक्रेठाकर कुट्न लागेको भएर मैले चाहिँ अहिले स्पष्टीकरण यो भिडियोबाट किन दिन लगाइरहेको छु भने त्यहाँ मेरो नम्बर नोट गरे होला र म यो भिडियो मार्फत के गर्छु भने सबैजनाले त्यसरी कुट्ने जस्तै गरी तरिकाले प्रहरीले हातपात नगरौँ, गल्ती उसको छ म मान्छु, तर मैले चाहिँ संयम भएर चाहिँ गर्नु है, हात नहालिहाल्नु, हात नहाल्ने भने मलाई पनि झ्याप्जुस मार्न खोजेको थियो, म त हिँडिहालेँ। मेरो नम्बर नोट गरेर कुनै दिन मसँग लफडा गर्छ, तर मैले यो भिडियोको अगाडिबाट म यो किन सेफ्टीको लागि भन्न खोजेको छु भने कानुन छ, कुनै पनि प्रहरीले उसले प्रतिवाद गरेछ भने मात्रै उसलाई प्रतिवाद गर्नलाई हक अधिकार दिएको छ। कानुनले ड्रेस लगाएको व्यक्ति जो खटेको छ प्रहरीमा यति दिएको छ कि उसँग हात हतियार छ भने त्यति प्रकार प्रतिकार गर्न पाइन्छ। यो होइन नि कानुनले ब्याट्टा ब्याट पिट्न चाहिँ पाइँदैन। म चाहिँ भनिदिन्छु प्रहरीहरूलाई र के अरे हाम्रो ट्राफिक प्रहरी र प्रहरी नै थियो त्यहाँनिर, महिला प्रहरी पनि छ त्यहाँ, कमसेकम 8-9 जना प्रहरीहरू छ, ठिक छ। ऊ भाग्न खोज्यो समात्नु राम्रो हो, तर या त्यो कुट्ला जस्तो गरेर तरिकाले चाहिँ मैले चाहिँ के भने नि हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु मात्रै भनेको हो। अब मलाई जबरजस्ती एउटा कोही ट्राफिक मान्छेले मलाई रोक्न कोसिस गरेर यो डिफेन्स चाहिँ म अहिले नै किन भन्न सूचित गरिरहेको छु भने आफ्नो सेफ्टीको लागि चाहिँ भनेको म यो भिडियो चाहिँ म हाल्छु। भोलि केही भएर तलमाथि प्रहरीले फेरि म माथि नै दमन गर्न खोज्यो भने चाहिँ म चाहिँ यो भिडियो मार्फतबाट अगाडिको रेकर्ड अदालतमा पेस गर्न पाइन्छ क्या, मैले भनेको रेकर्ड चाहिँ, किन प्रमाण मैले बोल्न पाइन्छ अगाडि। पछि मलाई समात्यो भने चाहिँ मलाई केही भएर प्रतिकार गर्यो भने चाहिँ अनि मैले यसको विषयमा भिडियो मार्फत देखाउन पाउँछु। मैले उनीहरूले उ गरेको ठाउँमा चाहिँ मैले सिर्फ म आफ्नो तरिकाले आएको थिएँ हो, त्यो बाइकवालाको गल्ती चाहिँ छ 100% भनिदिन्छु, तर मैले चाहिँ नपिट्नु भन्ने चाहिँ शब्द गरेको हो, प्रतिकार नगर्नु संयम भएर चाहिँ अप्नाउनु चाहिँ भनेकै पनि थिएँ। तर त्यो ट्राफिक चाहिँ आवेश आएर मलाई पनि हात चाहिँ छोयो, छुनु नहुने हो, तर रोकिन त्यहाँ रिसको झोकमा मलाई कुट्छ कि भनेर म पनि हिँडेको हो। बस यति नै हो सेफ्टी। ल त मेरो पनि घर नजिक आउनुलाई म अफिसबाट फर्केर आएको बेला चाहिँ यस्तो गाडीहरू देखिरहेको हो, अरू त केही होइन। किनभने अहिले आक्रोशित छ नि त प्रहरीहरू ड्युटीमा, त्यही भएर आफ्नो पनि सेफ्टीले बोल्न पाइन्छ। अगाडि रेकर्ड राख्यो भने पछाडिको मलाई फाइदा पनि हुन्छ। यो घटना चाहिँ फेरि इमाडोलको ठ्याक्कै आज 24 गते रातिको कति बजे तारिक पनि देखाउन पाउँछ र घटनाको बारेमा पनि ठ्याक्कै थाहा हुन्छ। आज अहिले मेरो विचारमा त्यहाँको घटना भएको होला 8 बजेर 51 मिनट भनेपछि त्यहाँ भएको होला 8:45मा भएको हुनसक्छ है यो घटना चाहिँ। आज तारिक पनि छैन, अर्को मोबाइलमा देखाउँछु म। यो चाहिँ मलाई भोलिपर्सि मलाई रेकर्ड राख्नुपर्छ। आज 7 तारिक अप्रिल 2026को हो यो कुरो। अप्रिल 7 लगभग 8:45को कुरो होला त्यहाँ, किनभने त्यो बाइक समात्दा पनि लगभग लगभग यही रेकर्ड राखेको हुन्छ, यति बजे समातेँ भनेर। मैले चाहिँ सेल्फ डिफेन्स मात्रै कुरा गरेँ, अरू मेरो केही गल्ती काम छैन, गल्ती गरेको छैन। त जाउँ। अहो गङ्गा, के र तलमाथि भएको छ भने जिम्मेवारी प्रहरी रहन्छ। ल जाउँ, मैले रेकर्डमा चाहिँ राखिदिएको छु। त्यहाँ झन्डै एउटा भाइलाई 8-9 जना प्रहरीले, हुन त बाइकको गल्ती हो तर त्यसरी पिट्न चाहिँ पाइँदैन क्या। रेकर्डको लागि त्यो तलमाथि केही भयो भने प्रहरीको गल्ती पनि देखिन्छ नि, त्यही भएर मैले यो राखेको। हुन त हो तिमीले भने नि सही कुरो हो, मेरो पनि टाउको दुखाइ त कुरो होइन, त्यही पनि आफ्नो मानवताले मात्र गरे हो, मानवताले मात्र गरे हो गङ्गा, अरू केही होइन। म त हिँडेको हो, आफ्नै बाटोबाट हिँडेको, मेरो हात चाहिँ किन समात्यो थाहा छैन ट्राफिकले। मैले सबै भएर गर्नु है, सबै भएर मात्रै भने हो शब्द।
घरबाट खाना पनि खाइयो होइन, आएर आउने बित्तिकै खाइयो। बाल बाल बचेर आएको म उताबाट। अब के भयो कसो मलाई पनि थाहा छैन। एक्चुली आफ्नो सेल्फको लागि अगाडि भिडियो पनि बनाउँदा एकदम राम्रो हुन्छ यसलाई, किनभने आफ्नै लागि पनि कहिले पनि कानुनमा धेरै पनि काम आउँछ कि भनेर क्या। किनभने अब कोही कति मान्छेहरू आक्रोशित हुनसक्छ यस्तो चिजहरूमा होइन। अनि मैले यसरी भिडियोमा आफ्नो रेकर्ड राख्न थालेँ भने सबैले कसैले तपाईँले गल्ती काम गर्नुभएको छैन भने कुनै डराउनु पर्दैन, तर रेकर्ड चाहिँ राख्नु होला, तुरुन्त भिडियो बनाउने काम चाहिँ गर्नु होला। किनभने भोलि अब कानुन भनेको एकदम हामीले पालना गर्नुपर्छ। पुलिसहरूलाई म सल्युट गर्छु, कतिपय पुलिसहरूले गलत पनि काम गर्न सक्छ क्या त्यस्तो चिजमा भनेर चाहिँ मैले त्यहाँ बसेर चाहिँ केही पनि भनेको थिएन। सभ्यम र के अरे हात नहाल्नु, हात नहाल्नु मात्रै यो विषयको कुरो निकालेको थियो। अब बाँकी रहेको फेरि मलाई भोलि के भएर त्यहाँ मेरो लाइसेन्स साइसेन्स समात्नु पऱ्यो भने किन के आधारले मेरो लाइसेन्स समात्नु भन्न चाहिँ पाइन्छ, तर मैले भिडियोमा रेकर्ड तपाईँहरूको त्यही बेला पनि राखेको थिएँ। भिडियो चाहिँ बनाएको थिइनँ, तर मैले आफ्नो बोलीको रेकर्ड चाहिँ राखेको थिएँ, तपाईँहरूलाई गाह्रो चाहिँ हुनसक्ला है भनेर म चाहिँ उनीहरूलाई सचेत गराउनको लागि चाहिँ मैले आफ्नो भिडियो बनाएको, अरू केही अन्यथा नलिनु। र त्यो उहाँहरूले यो मेरो भिडियो हेर्नु भएको छ भने पनि सभ्य भएर चाहिँ यो भिडियो मैले उ गरेको, इमान्दार भएर सबैले काम गर्नुपर्छ। म पनि त्यो बेला ड्युटीबाट आएको बेला चाहिँ उहाँहरू आक्रोशित भएर कमसेकम 5-6 जनाले घोक्रो ठ्याक गरेर हामीलाई चाहिँ डर लागेको थियो कि, त्यही भएर केही गर्ला कि त्यो बच्चालाई भनेर मात्र उ भएको हो। तर हुन त बच्चाले गल्ती काम त गर्यो होला, नगरिकन त अब उहाँहरूले पनि त्यसरी त उ गर्दैन, तर आक्रोशित चाहिँ हुनुहुन्न क्या त्यस्तो चिजमा। ड्युटीमा ड्युटीको रूपले लिनुपर्छ भन्ने मात्र मैले गरेको। ल अहिलेलाई गुड नाइट, बाई बाई।